अनि या गाइज, अब चाहिँ हाम्रो प्लान भइसकेको छ मिठो लङ टुरको। भाँस्यो नि त मासु। आनन्द हुन्छ यस्तो बाटो हिँड्दा त। बाफ, हेर्नु त ल, चिल भन्दा अब चिल। ओइ सर्प हेर्न भाइ, सर्प हेर्न, के को मोर छ हौ? अब ड्रोन, मलाई ड्रोन चाहियो क्या, मलाई ड्रोन चाहियो, I need drone. आमा, यो गिटी डाँडा भनेको कता हो? यता हो। यो हावाको कसम, यो पानीको कसम, यो बादलको कसम, कसम। म त्यो कस्तो दामी देखेछ मेरो आँखाले। Oh my god. Long time no see, guys. धेरै दिन है बाफ्रे, मिस गर्नु भएन मलाई। It's been 7-8 days video आएको छुइनँ म। आज फेरि आइदिइसकेको छु म भिडियोमा। अलिकति बेसेको माहौल चलिरहेको छ यहाँ घरतिर, अनि त्यही भएर अलिकति भिडियो बनाउन चाहिँ पाएको छैन। अब धेरै लामो कुरो, धेरै लामो चौडाइ कुरा नगरिकन आज सर्टमा भिडियो म स्टार्ट गरेर सर्टमा सकिदिनु पऱ्यो, किनभने बाटैमै कुरा गर्दै जाउँ भनेर हो। खासमा चाहिँ बाटोमा कुरा चाहिँ हामीलाई त त्यही नै हुन्छ, अब के गर्ने त। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj. Har Har Mahadev guys, I love you all, hope you guys are fine. आज बजिसकेको छ 4 बजिसकेको छ। हामी अब म कहाँ निस्किन आँटेको भन्नुहुन्छ भने गिटी डाँडा भन्ने ठाउँ रहेछ एउटा। खुदनाबारीदेखि, ए सरी, खुदनाबारीदेखि अलिक उता गएपछि त्यो सुखानीबाट यस्तो छिर्नु पर्दो रहेछ। त्यहाँ जान आँटेको। त्यहाँ चाहिँ किन भन्नुहुन्छ भने धेरै भयो क्या, मैले भिडियो ग्याप भइसक्यो अलिकति, मेरो बिहे अब बिहे आएको छ घरमा, अनि त्यही कारणले म कुदिरहेको छु, अलिकति बिजी भइरहेको छु, त्यही भएर अलिकति कन्टिन्यू दिनै पाएन क्या मैले। 7-8 दिन भयो भिडियो हाल्नु पऱ्यो, ठिकै छ, कोही कोही अलिकति लङ टाइममै दिउँ भन्ने जस्तो भयो। अनि अब चट्ट लाएर के हुन्छ भने अब प्लान भइसक्यो, त्यो चाहिँ अहिले म बाटोमा भन्छु, पहिला हामी रेडी भएर बाटोमा जानुपर्ने हुन्छ। हर हर महादेव, ओम नमः शिवाय ओम। मसँग पछाडि भाइ छ, हाम्रो निर्जल भाइ पछाडि बसिरहेको छ। अनि यो पनि घरमै थियो। अघि जाउँ भनेको मैले, धेरै दिन भएको थियो क्या लुगा नधोएको होइन, अनि तपाईँको रुम साफ नगरेको। अनि आज चाहिँ फाइनल्ली मौका मिलेर जोस चढेर, यस्तो जोस चढ्यो होइन, अनि लुगा सुगा सब धोइदिएको मैले। अनि यताउता गर्दा गर्दै के गर्दा एकछिन बस्दा 4 पो बजिरहेको। खासमा हामी जाने प्लान चाहिँ पछाडिको बाटोबाट थियो, यो हाम्रो घरको सिधा जाँदा पनि त्यहाँ पुगिन्छ क्या, तर पेट्रोल नभएको कारणले अब दुर्गापुरको बाटोबाट जानुपर्ने भयो, दुर्गापुरमा पेट्रोल हालेर। अनि I hope you guys are fine. अब हामी दुर्गापुर गएर पेट्रोल पम्प हाल्नु पर्दछ, अनि त्यसपछि सिधै त्यो बाटो उता जानुपर्ने हुन्छ। अब आज म चाहिँ खासमा यो बाटो मेन रोड ननिस्किकन जाउँ भनेर सोचेको थिएँ क्या। अनि भिडियोमा नयाँ मेरो फ्यामिली मेम्बर हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब कुरा गरिदिनु पर्ने हुन्छ। हामी अब चाहिँ लु त टुके त एकदम यहाँ ठ्याक्कै अगाडि छ, टुके चाहिँ कि अगाडि छ, अब पुऱ्याइदिइहाल्नु पर्ने हुन्छ टुके हामीले। अनि या गाइज, अब चाहिँ हाम्रो प्लान भइसकेको छ मिठो लङ टुरको। हामी अनुमान गर्दाखेरि 10 जना जति हुने रहेछ, 10वटा बाइक हुन्छ हामीसँग। राइड कहाँको हुन्छ भन्ने कुरा पनि अब त्यो एक्ज्याक्टली फिक्सै भएको छैन। धनकुटा साइड जाने हो हामी जान चाहिँ, अब त्यहाँदेखि त्यतातिर सबै घुम्दै घुम्दै जाने हो। अनि अब अरू चाहिँ अब शुक्रबारै थाहा हुन्छ, किनभने हामी शुक्रबार जाँदैछौँ फाइनल्ली। अब शुक्रबार जानको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब मेरो सुरुमा बाइक स्टक बनाउनु पऱ्यो, आवाज सावाज यताउता अब लेगार्ड सेगार्ड सब हाल्नुपर्ने हुन्छ, मिरर ग्लास होइन। अनि त्यसपछि लाग्नुपर्ने हुन्छ एकदम लिगल रूपमा, लिगल प्रोसेसमा। हामी यहाँबाट तपाईँको बिहान जान्छौँ, 5 बजीतिर हिँड्छौँ, त्यो त तपाईँहरूले त्यो भिडियोमा देखिहाल्नुहुन्छ। अनि फाइनल्ली अब after a long period of time we are going to long ride. अब यहाँ पहिला तेल हालिदिउँ ल, सुरुमा चाहिँ पेट्रोल हालिदिउँ। फ्युल अप भइसक्यो अब गाडीमा। अब हामी यहाँबाट राइट लिएर सिधै जङ्गलको बाटो हुँदै सुखानी जान्छ, अनि त्यहाँबाट गिटी डाँडा। यो सेन्सर भएको बाइकमा यही तनाव हुने क्या, तपाईँको यो लाइट बलिरहेको छ, मेरो यो इन्जिन लाइट भन्दो रहेछ यहाँ। यो चाहिँ अब सेन्सरमा केही समस्या यताउता अब केही भयो भने बल्छ भन्नुहुन्छ। कस्तो दामी देखेछ त माथि त यार, बादल सेतो।
म कस्तो उल्टो गइरहेको छु अहिले, किन भन्नुहुन्छ भने म अहिले जाने ठाउँमा चाहिँ तपाईँको बिहान सनराइज चाहिँ त्यहाँबाट बवाल देख्छ रहेछ क्या। अनि अस्ति नै गएको थियौँ नि हामी सुधाहरू आउँदाखेरिको जुन राइड गएको थियौँ देब्रे डाँडा भनेर, त्यहाँ चाहिँ फेरि नाइट सनसेट चाहिँ राम्रो देख्छ अरे क्या त्यहाँबाट चाहिँ। घरबाट चाहिँ अलिकति ल्याङ गरिरहनु भएको छ, नजा भन्दै हुन्छ पानी परेको बेला, तर हामी बिस्तारै जान्छौँ सबैजना। अब बिस्तारै जाने हो, अब थाहा छ राइडमा के हुन्छ कसो हुन्छ भनेर, त्यही भएर टाढाको यात्रा हो, एकदम बिस्तारो आनन्दले बरु बिहान छिटो निस्किने होइन, नो हरी क्या चिलमा। अनि डेफिनेटली तपाईँहरूले हेर्नुपर्ने हुन्छ, किप एन्ड ट्युन हुनुपर्ने हुन्छ त्यसको लागि चाहिँ। यतातिर त डेन्जर हात्तीहरू आउँछ नि, अब यतातिर मान्छेहरू बेलुका प्रायः प्रायः हिँड्नुहुन्न, हात्तीहरू निस्किन्छ क्या यतातिर। यो प्रकृति भनेको कस्तो चिज होला नि गाइज होइन, कति सुन्दर चिज छ क्या यो प्रकृति, हेर्नु न ल। अब हेर्नु त यहाँ कस्तो चाहिँ आनन्दको देखिन्छ नि त यो बाटोमा आनन्दले हिँड्दा कति मजा आउँछ होइन। माथि तपाईँको डाँडा देखिरहेछ है, बादल हरियाली, ओ my God. तपाईँहरूलाई पनि इरिटेट फिल भयो भने चाहिँ तपाईँहरू अलिक यस्तो यस्तो गाउँतिर होइन, अलिकति हुन्छ नि भित्र, अलिकति भित्र यस्तो आनन्द, हल्का जङ्गल जङ्गल एरिया हुन्छ, अलिकति ग्रिनेरी हेरेर आउनु होइन, दामी थेरापी हुन्छ, दामी। म त्यो कस्तो दामी देखेछ मेरो आँखाले, छोडिदिनु न कुरै। ल हेर्नुहोस् त त्यो अगाडि, आमामामामामामा, यो हो नि त आँखाको असली नजरा देख्नुपर्ने आँखाले क्या। यति ठुलो हिमाल होइन, यति ठुलो माथि डाँडा काँडा, चुम्मेश्वरी छ नि चुम्मेश्वरी। यो हावाको कसम, यो पानीको कसम, यो बादलको कसम, कसम। आमामामा। यो बाख्राहरू सबै तपाईँको जङ्गलमा चरेर आएको क्या, खुल्ला छोडेको, एकदम डर हुन्छ क्या यिनीहरू सबै जङ्गलभित्र आफै डाँडा काँडा चढेर आउँछन्। अनि यस्तो बाख्राहरूले चाहिँ तपाईँको जे भेट्यो त्यही खान्छन् क्या। अब घरमा पालेको बाख्राले चाहिँ अब तपाईँको त्यो भुस चोकरहरू मात्रै हुन्छ, अब यहाँ त तपाईँको हरेक जडीबुटी हुन्छ नि त जङ्गलभित्र त। सुखानी त आइपुग्यो हामी, अब यहाँ पानी किन्नुपर्छ।
The rook, the rook,
हामीले चाहिँ तपाईँको के के किन्नु भन्नुहुन्छ भने चाहिँ पानी किन्यौँ, अनि चाउचाउ दुईवटा चाउचाउ, अनि त्यति नै किनेर लाग्यौँ हामी चाहिँ। त्यहाँ दाइलाई सोधेको थिएँ मैले, उताबाट जाँदाखेरि चाहिँ तपाईँको अलिक यस्तो अफ रोड पर्दैन अरे, सिधै पर्छ अरे, रोड भेट्छ अरे, तर अलिक माथि पुग्नुपर्छ क्या त्यो सिधा रोडमा। यताबाट जाँदा चाहिँ अब तपाईँको गाउँ छ, गाउँले गाउँ गाउँ गाउँले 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 हुँदै जाने अरे, हामी यतैबाट जाने नि होइन, हामी हेर्दै जाने, हामी अफ रोडमा हिँड्ने भन्ने कुरा हो मेरो चाहिँ। हामी यहाँबाट देब्रे लाग्छौँ, अब यहाँबाट सुरु भयो असली यात्रा अफ रोडको। म फेरि डबल छु क्या, मलाई अफ रोडमा डबल चाहिँ एक्लै हिँड्दा चिल लाग्छ क्या। यहाँ धानहरू आउँदैछ है क्या मजाले, आनन्द हुन्छ है यस्तो बाटो हिँड्दा त। बाफ हेर्नु त ल चिल भन्दा अब चिल। अब हेर्नु न त्यो रुखले कत्रो शीतल दिइरहेछ यहाँसम्म, कस्तो अर्कै फिल हुन्छ ए तर मजा आयो मजा। यहाँ त चर्च रहेछ चर्च, यहाँबाट यतै होला हौ। आहो औ बाटो कति मुनि घर यार है भाइ, कस्तो मुनि रहेछ घर हेर्नु। यतातिर त त्यो पानी पनि मिठो पाउँछ होला यार भाइ, चिसो हुन्छ होला। यहाँ खोला रहेछ है। ल हो कहाँबाट हाल्यो हौ? यहाँ बकुल्ला कस्तो माथि चढेको त्यहाँ। यो कुन खोला हो अङ्कल?
यो सुखानी भन्छ।
होइन खोला चाहिँ कुन खोला हो यो?
यो खोला यो सुखानी खोला नै भन्छ।
ए हो बिरिङ खोला त होइन नि।
बिरिङ खोला होइन, बिरिङ खोला त उता परेको नि।
माथि बाटो कस्तो छ उहाँ डाँडा जानलाई, गिटी डाँडा जानलाई?
बाटो अहिले राम्रै छ होला, बाइकहरू आइरहेको छ।
हो ए हुन्छ धन्यवाद। ओइ खोला पो रहेछ त यार, खोला तर्नु पर्ने रहेछ त भाइ, मजा आउने भयो त अनि तपाईँ त अब पानीमा।
भाँस्यो नि त मासु, जुत्तै भिज्यो नि यार। भरे पानी पर बाइचान्स खोला बढ्यो भने त कसरी तर्ने हो, तनाव हुन्छ त अनि। म त त्यो जान्छ होला भनेर सुइया ल्याएको बाल्नुमा भ्याक्कै भाँस्यो। अब भरे पानी पर खोला बढ्यो भने कसरी तर्ने हो?
पर्दैन पानी त अब।
नामै गिटी डाँडा भनेपछि गिटी गिटीहरूको डाँडा रहेछ, बुझियो। बाटो पनि त्यस्तै रहेछ नि त, गिटी गिटी भएको। ए खोला त कतिवटा तर्नु पर्ने रहेछ भाइ। उत्रिन्छस् कि लगिदिउँ?
उत्रौँ न, कहाँ फेरि
त्यो झोलामा देखाइदिए भरे के ल्यायो भन्छन्। पानी हो एउटा, मिनरल वाटर, यो सिल प्याक छ, यो चाउचाउ बस।
मिनरल वाटर।
अब डेस्टिनेसन जसोसुकै भए पनि यात्रा चाहिँ गरिरहन पाऊँ क्या, होइन? यात्रा चाहिँ गरिरहनु पाऊँ क्या, यताउता कहिले कता कहिले कता। डेस्टिनेसन जसोसुकै होस् नि, आज राम्रो हुन्छ त्यो डेस्टिनेसन भएन, अब त्यो राम्रो भएन अर्को राम्रो हुन्छ डेस्टिनेसन। बाटो त्यस्तो खतम पनि रहेनछ, राम्रो रहेछ। त्यो खोला कट्नु पर्दो रहेछ, अन्त खोला कट्दा त अब अलिकति हिलो सिलो त भइहाल्छ। पानी पऱ्यो भने चाहिँ यो बाटो फेरि लास्टै हिलो हुन्छ नि। दामी छ त जङ्गल त, होइन भाइ? कस्तो लाग्यो त ठाउँ?
पिस पिस नै छ।
अनि जङ्गल पिस त हुन्छ नि मुला। कस्तो कुरा गर्छ यार, जङ्गल पिस हुँदैन त।
हुन्छ नि कुनै कुनै ठाउँमा त अब धेरै हात्ती आउने ठाउँ।
अब यहाँ पनि छ होला नि हात्ती छ त। यो चाहिँ डेन्जर हुन्छ क्या यस्तोमा चाहिँ तपाईँको यो कति बेला खस्छ थाहा नै हुँदैन। माथि रुख अड्किरहेछ। यस्तोमा चाहिँ भरिसक्यो, ढिला चाहिँ गर्नु हुँदैन, चल्दिहाल्नुपर्छ। कता हो अब फेरि यार, कन्फ्युज भयो त बाटो भाइ। बस्न माथिसम्म पुगेर आऊँ, बाइकहरू त उतै गयो बस। बाटो पनि कतिवटा हो भाइ यार। माथि घर रहेछ होइन, त्यहाँ घरमा सोधेर आउँ न ल। आमा यो गिटी डाँडा भनेको कता हो? यता हो? ए बाटो कन्फ्युज भयो क्या अनि बिर्सेँ। अह पहिलोचोटि आएको। सन्चै हुनुहुन्छ? हजुर, हामी त लक्ष्मीपुर भन्ने ठाउँमा। हजुर, आएको थिएन यहाँ, त्यही त यहाँ ठाउँ छ अरे राम्रो ठाउँ भनेर सुनेर नि। ए हुन्छ आमा, हस् धन्यवाद। ल अफरोड चाहिँ अच्छा रहेछ, अच्छा रहेछ अफरोड चाहिँ। फेरि फेरि आउँदा हुन्छ तपाईँहरू पनि। माई नगरपालिका 4 गङ्गटे इलाममा स्वागत छ अरे। गङ्गटे इलाम अरे भाइ हो। होइन त अँ पनि भन्दैनस्, केही पनि भन्दैनस्।
अब कहाँ इन्टरप्ट गरेको गरेको होला तपाईँ डिस्टर्ब गर्नु।
तँलाई सोधिरहेको छु त कसलाई इन्टर डिस्टर्ब, किन डिस्टर्ब हुन्छ?
म सुनेकै छुइनँ, अब त्यही पढेको।
सर्ट डिस्टेन्समा अफरोड राम्रो off road, if you want to drive then भिडियोहरू आउनुहोस् है गिटी डाँडा। यस्तो बाटोमा डेटिङ चाहिँ नआउनुहोस् दुईजना, किनभने यो
अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो, भाइले भनिदिइसक्यो अप्ठ्यारो हुन्छ अरे। अब थाहा छ क्या भाइलाई, भर्खर कलेज छ नि त भाइको, अनि गर्लफ्रेन्ड सर्लफ्रेन्डको बारेमा थाहा छ क्या, मलाई थाहा छैन नि त। यहाँ राखेर हिँड्दै जानुपर्छ क्या बाइक है?
चढाइदिउँ न भने बाइक राम्रो पुग्ने।
बाइक त पुग्दैन होला यस्तो उहाँ हेर सिँढी।
बनाएर रहेछ।
ल फाइनली हामी चाहिँ आइसक्यौँ माई नगरपालिका 4 गङ्गटे इलाम। भाइ मलाई तान्दा यहाँबाट आइज, कतिको सक्छस्? यहाँबाट चाहिँ हाम्रो के सुरु भयो भाइ भन्दै ट्रेकिङ सुरु भयो। अब ट्रेकिङ चाहिँ कस्तो ठाउँमा छ भन्नुहुन्छ नि, ए माटोले बनेको लिफ्ट रहेछ यहाँ, यस्तै ठाउँमा छ ट्रेकिङ हाम्रो। तर यहाँ डेन्जर चाहिँ डेन्जर क्या, अब हेर्नु न यो रुखको होइन पुरै जरा जस्तो भइसकेको छ। अब त्यो सबै माटो त्यो झर्दैछ, ल्यान्डस्लाइड त होला नि भाइ। ऊ पर पनि डाँडाहरू दामी दामी छ है।
सब छ। हामी माथि चल्दैौँ एकछिन, यहाँको सिनहरू हेर्दैौँ। यहाँ आउँदा त्यस्तो डिफिकल्ट त नहुने होइन भाइ? त्यही त एउटा सिङ्गल सिङ्गल एक दुईवटा एउटा खोलाको त्यो हिलो सिलो हुन्छ र कट्नुपर्ने हुँदो रहेछ।
सिङ्गल सिङ्गल।
ट्रेकिङ पनि गरियो होइन त, भनेपछि आफ्नैले चिनेनन्। कता हो यता के त
यति बेला
बबाल हुँदो रहेछ। तर राम्रो देख्छ होला भाइ त्यहाँबाट है।
अब
ऊ चाहिँ क्या के अरे सनराइज भएको चाहिँ अहिले त त्यत्तिकै त्यहाँ कस्तो दामी देखिरहेको छ त्यो बस्ने ठाउँ। ओ यो डोरी हेर न, यो के ल्याउने डोरी हो
लाइनको
होइन? यो ऊ क्या यस्तो यस्तो केही सामानहरू माथि तान्नु होला क्या भाइ।
कहाँ यत्रो लामो कहाँ हुन्छ?
यो यस्तो घुमाउने छ नि त यहाँ, यो समातेर लिभर खालको क्या।
यो
वाह वाह, हामी मात्रै रहेछौँ त यार। कस्तो मजाले हात बनाएर है। आमामा को कहाँ हो भाइ त्यो?
वहाँ सिँगा होला, सिँगा
हँ, बबाल देख्दो रहेछ त नि।
सब
ल गाइस, दामी स्पट है यो चाहिँ गिरी डाँडा। मेरो भिडियो चाहिँ एक सिनेमेटिक नहेर्दा फेरि गाह्रो हुन्छ होला होइन, देखाइदिन्छु है त म। Let's go.
कति सम्झिरोयो होला, आँखाभरिका सपना बगे होला, संसारभरि ढल्ने।
अब ड्रोन भएको त बबाल देखिन्थ्यो होला सिनेमा। कस्तो कस्तो ठाउँ छ क्या यो, तपाईँको डाँडामा छ होइन। अब यतापट्टिबाट हेर्दाखेरि सनराइज बबाल देखिने, यतापट्टि चाहिँ अब सनसेट देखिँदैन त्यो रुखहरूले गर्दाखेरि। यो रुखमा सब लाइट जोडेको छ क्या, दामी छ। ड्रोन चाहिँ निडेड भयो। यहाँ बनाउनु चाहिँ बनाउनु भएको रहेछ यार, त्यत्रो तलबाट यस्तो सामान ल्याउनु भनेको त जे बनाउनु भएको रहेछ। अब यहाँ चाहिँ हल्का यसो बियर सियर पार्टी हुँदो रहेछ बेला बेला यहाँ रहेछ। अनि यो चाहिँ सब बनाउनु भएको मान्छेहरूको बितिसक्नु भएको यहाँ सम्झना बनाउनु भएको होला। अनि ठाउँ चाहिँ ओभरअल यस्तै छ। त्यो तलबाट आउनु पऱ्यो, मैले बाइक तल पार्क गरेको छु। यहाँ बाटो देख्दै हुन्छ नि, यो बाटो अलिक गएर पार गरेर त्यहाँबाट हिँड्दै हिँड्दै माथि आउनुपर्छ। माथि आएर अनि चट्ट यहाँ ठाउँ चाहिँ यत्तिको छ। यहाँ चाहिँ कोही छैन, आज हामी दुई भाइ बाइक। अनि यहाँ बनाइदिनु भएको छ, नेपालको झन्डा राख्नु भएको छ यहाँ। यहाँबाट चाहिँ यस्तरी हेर्दाखेरि त अनि तपाईँको फिल त अनि के आउँछ आउँछ नि हौ। ल हेर्नुहोस् त नजारा। अनि के यस्तो चाउचाउ खानु पर्यो, चाउचाउ खाऊँ है, जाम जाम चाउचाउ, भोक पनि लाग्यो नि त। अमिलो बनाउन। अनि त्यही हो गाइज, अब मेरो चाहिँ टक्क शुक्रबार राइड हुँदैछ हाम्रो, अब गइँदैछ, अब ठिक ठिक सबै पारिसक्यो। अनि हामीले चाहिँ अब यसो अलिअलि आफ्नो आफ्नो खर्चहरू उठाएर जान आँटेको मिले मिले टोलीहरू। अनि राम्रै हुन्छ। अब भिडियो हेर्नुपर्ने हुन्छ, तपाईँहरूले त्यो भिडियो पनि किप इन ट्युन भएर हेर्नुपर्ने हुन्छ। एकदम उत्कृष्ट राम्रो र म इनर्जेटिक भिडियो निकाल्न कोसिस गरिरहेको छु। अझै कोसिस जारी छ क्या, कोसिस कहिले सिकिसकिँदैन क्या, कोसिस गरेको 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 अलवेज लर्नर होइन भाइ हामी, के भन्छस् त?
त्यही भन्नु, त्यही भन्छु।
तेरो नाम के भन्थ्यो नि त?
निर्जल कार्की।
जोन चाम्लिङलाई गीत गाइदिए, गाइदिएन?
होस्,
होस् ठिक छ।
सबै लड्यो भने मेरो गाना सुन्नु
के राम्रो भएर कि नराम्रो भएर?
राम्रै भएर त डढ्छ, नराम्रो भयो भने किन?
हो र दामी भयो, दामी घोल्दैछ भाइ बाबा।
भाइ कसको हो? भाइ कसको भोलि भयो?
फेरि हल्लाउनुपर्छ है, हल्लाएर हल्ला गर्नुपर्छ, दामी भयो त खाने।
यहाँ त स्कुल पनि छैन होला होइन? स्कुल क्या यो ठाउँमा।
कहाँ छैन हो, तल छ होला स्कुल त। माथि घर भनेको दुई तिनवटा मात्रै छ।
त्यही त मैले भन्न खोजेको, यहाँ प्रायः जस्तो बस्दैन रहेछन् क्या मान्छेहरू।
एकछिन ब्रेक टाइम ल, आइहाल्यो हामी।
चम्किला आँखा तिम्रा बिर्सिन्न, न्यानो अङ्गालोमै बिति जाने रहर, नटुटी मुटु कसैले माया बुझ्दैन, सम्झी सम्झी बग्दै जाने नदिया।
ल हामी चाहिँ चल्दिएको फोटोसोटो भिडियो सिडियो होइन बनायौँ ओऱ्यौँ। अनि यसो टिकटक पनि बनाइदियो क्या आज हल्का होइन भाइ। कहिले नबनाएको थियो टिकटक त, ड्राफ्टमा सेभ नगरेको त्यो हिजो अस्तिदेखि मलाई पुरा टिकटकको त खोइ के भूत चढेको हो नि। अनि बनाउनु लाग्यो लु नि त भनेर यसो गरिदिएको, अब के हुन्छ भन्ने कुरा हो होइन। भरे यसो लाज लाग्यो भने त म डिलिट हानिदिइहाल्ने फेरि। कताबाट हो बाटो? यतै बाटो, बाटो त्यस्तो छ। ठाउँ चाहिँ राम्रो क्या भाइ, ठाउँ चाहिँ ओभरअल दामी। तपाईँको अझ बिहान आउँदाखेरि चाहिँ बवाल देखिँदो रहेछ सिनहरू। अनि अब ड्रोन, मलाई ड्रोन चाहियो क्या, मलाई ड्रोन चाहियो, I need drone होइन। अब सिन देखाउन ओभर मलाई इच्छुक के भन्छ त्यसलाई भाइ, एक्साइटेड भइसक्यो क्या मलाई।
एक्साइटेड
अब तपाईँको भाइ बाइक त छैन क्या हो।
गर्नुपर्छ भने।
अनि ड्रोन चाहिँ मलाई आवश्यक छ यार, कसरी हुन्छ हौ, के गरेर हुन्छ। अनि ठाउँ चाहिँ राम्रो छ, बाटो चाहिँ तपाईँको त्यस्तो टफ अफरोड चाहिँ छैन, ठिक्क छ, नर्मल सकिन्छ। पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ, पानी नपर्दा चाहिँ आनन्दले आइन्छ। अनि तल दोकानहरू छैन, तल दुई तिनवटा घर छ, अनि त्यो घरमा चाहिँ मान्छेहरू बस्नुहुँदो रहेछ। छ नि बाइक। गफ गर्ने ठाउँ चाहिँ एकदम राम्रो पिसफुल रहेछ। अनि भरिसक्यो दुई तिनजना आएर हामीले यस्तो ठाउँहरू एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ आफ्नो ठाउँको। अब यो बाटोघाटो भनेको त्यस्तै हो, अब हामीलाई कहिले राम्रो बाटोमा हिँड्न जुरेको हुँदैन, यस्तो यस्तो बाटोमा हिँड्ने हो। अनि गिटी डाँडा है त, गिटी डाँडालाई पनि बारे भन्नुपर्ने हुन्छ। यस्तो ठाउँमा मान्छेले सामान चाहिँ कसरी ल्याउनुहुन्छ होला, ट्र्याक्टर आउनुपर्ने हो, तर यस्तो छ बाटो यार होइन भाइ।
ए दाइ दाइ
भेटिस यहाँ झरेको रहेछ त। दिदी यहाँ कति घर छ जम्मा?
हो, यता को कति घर छ हौ, मलाई त थाहै।
यता कति घर छ जम्मा? हजुर, त्यो हजुर यतै बस्नुहुन्छ?
म त उता पर हो मेरो घर।
ए यहाँ नानीहरू स्कुलहरू चाहिँ कहाँ जान्छ?
यहाँ स्कुल को शुक्रबारे।
यतैबाट जानु पऱ्यो होइन?
अँ, यता उता
ए नानीहरूलाई चाहिँ गाह्रो हुन्छ है।
धेरै गाह्रो पर्छ।
अँ त्यही त, यो त आफ्नै जग्गाहरू हो नि तपाईँहरूको होइन?
हो त।
अँ त्यही त, अब विकास हुन्छ बिस्तारै छिटै। हस् दिदी हस्। गयौँ ल
हुन्छ हुन्छ हुन्छ।
हामी गयौँ। ठाउँ राम्रो रहेछ तपाईँहरूको, अँ राम्रो लाग्यो। अलिक बाटो पनि खराब रहेछ नि त, त्यही भएर पनि हो। अब हजुर बिस्तारै राम्रो हुन्छ, लागेको होला भा। त्यही त नानीहरूलाई यहाँ बोकेर टेम्पू चाहिँ आउँदो रहेछ अरे बाटो, त्यहाँ मैले टेम्पू देखेँ, टेम्पू त जहीँ कुद्छ हौ आम्मामामा नि। त्यही त, अनि अब त्यही हो, साह्रो गाह्रोमा चाहिँ अब गाह्रो हुन्छ अब बाटो नहुँदाखेरि। अरू भनेको त धेरै घ्याइँघुइँ होइन, पोल्युसन हुँदैन गाडी नभएपछि। तर अब त्यही अब स्कुल जाँदा, हस्पिटल जाँदा, सरसामान ल्याउँदाखेरि चाडपर्वमा गाह्रो हुने हो नि त। अनि ठिक्क लिमिटको हिसाबमा एउटा गाडी अथवा एउटा बस चल्ने बाटो भयो भने त दामी हुन्छ नि त। त्यति भएपछि त कसैलाई केही पनि भएन। तर अब पाहाडको ठाउँमा बाटोहरू त बिग्रिनै रहेको हुन्छ, जति नै राम्रो बनाए पनि अब प्रकृतिले नै बिगार्छ नि त। अब किनभने तपाईँको पहिरो जानु भनेको त हामीले गर्दा होइन, होइन, त्यो त प्रकृतिले गर्दा हो। ठाउँहरू बिस्तारै बिस्तारै एक्सप्लोर हुँदैछ। Don't worry guys, don't worry, your captain is here. सानो बालुवा खस्छ भने पनि यो ठाउँमा त डेन्जर पो खस्छ त फेरि। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती डाँडाहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। हिमालका हरिया फाटोमा। अहिले चाहिँ 6 बजिसकेको छ, हामी 4 बजे हिँडेको होला होइन भाइ? 2 घन्टामा यति कभर गरियो भनेपछि राम्रै हो, यात्रा राम्रै हो हाम्रो। अघि घाम लाग्दाखेरि कस्तो दामी देखिरहेको थियो नि यहाँ तपाईँको जाँदाखेरि क्या, अहिले हेर्नु न कस्तो अर्कै देखिरहेको छ क्या, सिनै डिफ्रेन्ट क्या। ल हामी चाहिँ रोडमा आइपुग्यौँ अब। ओइ सर्प हेर्न भाइ, सर्प हेर्न, के को मोर छ हौ यो त, कुन सर्प हो यार, सानो बच्चा रहेछ यार। हट। जय नागदेवता। हामी चाहिँ आइसक्यौँ रोड, अब हामी यहाँबाट खुद्नाबारी जान्छौँ। खुद्नाबारीमा दाइ आउँदै हुन्छ, अनि दाइसँग एकछिन त्यहाँ बसेर दाइको केही काम होला, दाइ पनि खुद्नाबारी आउँदैछु भन्दै हुन्थ्यो सोनम दाइ। हाम्रो अपकमिङ बेहुला 19 गतेको होइन। अनि म त दामी सिनमा भिडियो एन्डिङ गर्न मन लाग्यो ल, म रोकेर इन्डिङ गर्छु ल। ल हामी चाहिँ अहिले खुद्नाबारीमा आइपुग्यौँ। अब दाइ अगाडि त्यहाँ चोक हुनुहुन्छ भाइ, त्यहाँ चोक देखाइदिए फाल्नुहुन्छ, चोक अगाडि खुद्नाबारी चोक छ यता चियाबारी पनि देखाइदिए।
अगाडि छ, यहाँ राम्रै छ ठाउँ।
अब यो यहीँ छौँ हामी, देखिहाल्नु त अहिले अघि। अनि त्यही त अब आज भिडियो यस्तै यस्तै भयो, कमेन्ट गर्नु नछुटाउनु होला। अनि अब ride is coming near, very near, Friday night ride छ हाम्रो। अब गएर आज भिडियो हाल्छु, भिडियो म एडिट गरेर भोलि आउँछ video. That's my time guys, this your Captain Niraj, Har Mahadev, I love you all, bye bye.